आजको भिडियोमा म तपाईलाई आशिका तामाङको बारेमा बताउन गइरहेको छु। आखिरमा आशिका तामाङ को हुन् त? उनी आफूलाई सामाजिक अभियन्ता र फरक फरक मुद्दाहरू उठाउने सामाजिक अभियन्ता बताउँछिन्, जसले खास गरी भिडभाड र सार्वजनिक अस्वच्छताको विरुद्धमा सामानको मूल्य वृद्धि आदिमा ध्यान आकर्षण गर्ने गर्छिन्। उनको लोकप्रियता कसरी बढ्यो त? उनलाई फेसबुकमा करिब दशैंमा एउटा बोकाको हत्या सम्बन्धी भावुक कथाबाट उनी भाइरल भएकी हुन्। उनीलाई ट्रोल गरेर नाम खसेनी दिदी भनेर चिनिन्छ। डीएसपीसँगको उनको विवाद के हो त? आशिका विवादमा परिन् जब उनले पशुपतिनाथ परिसरमा पशुपति क्षेत्र विकास ट्रस्टका कर्मचारी र प्रहरीलाई गाली गरी असभ्य व्यवहार गरेको भन्दै उजुरी परेको थियो। उनलाई काठमाडौँमा साबिक गौशाला क्षेत्रको अविवेकी व्यवहारको आरोपमा पक्राउ गरिएकी थिइन्। अनुसन्धानको लागि पक्राउ गरिएको थियो। उनी 5 दिन हिरासतमा बसिन्। पहिलो उनी धरोटीमा रिहा भइन्। उनी फेरि पक्राउ परेर नयाँ मुद्दा सुरु भयो। उनी बारम्बार विवादमा आइरहन्छन्। अहिले यो मुद्दा नेपालमा स्वतन्त्र अभिव्यक्ति, नागरिक कार्यशैली र प्रभावशाली सामाजिक मिडिया अभियन्ताहरूको दायित्व सम्बन्धी बहसको केन्द्र बनेको छ। समर्थकहरूले उनलाई भ्रष्टाचार र बढावट विरुद्धको आवाजको रूपमा हेरेका छन्। आलोचकले भने उनको शैली असभ्य र कानुनी सीमाभन्दा बाहिर गएको आरोप लगाउँछन्। आशिका तामाङलाई मुख्य रूपमा अशिष्ट व्यवहार र सार्वजनिक अशान्ति फैलाउने आरोपमा पक्राउ गरिएको थियो। उनी दुई पटक अलग अलग क्षेत्रका मुद्दाका कारण पक्राउ परेकी थिइन्। उनले कुल दुई पटक गरी पहिलोचोटि 10,000, दोस्रोचोटि 20,000 धरौटीमा छुटेकी हुन्। मुद्दा अनुसार मुद्दा अनुसन्धान कार्य जारी रहेको र उच्च अदालतले गिरफ्तारीको वैधता र प्रक्रियागत पारदर्शिताका साथ विषयमा छलफल गरिरहेको छ। उनको बारेमा अरू केही थाहा छ भने तल कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। आजको भिडियो कस्तो लाग्यो तपाईलाई तलको कमेन्ट बक्समा लेख्न पनि नबिर्सनु।